धुमधाम उत्सव भयो। त्यस्तो सुन्दरी कन्या फेला परिन् घडाभित्रबाट। जनक राजाले लगेर दरबारमा लगेर राख्नुभयो। जनकको सन्तान थिएन। अब भगवानको प्रसाद भनेर सीतालाई छोरीको रूपमा स्वीकार्नुभयो। घडा निकाल्यो, नभन्दै पानी पनि परिहाल्यो। घडा निकालेपछि पानी पर्न थाल्यो, पानी चढ्यो। यसरी सीताजीको उत्पत्ति भयो। कर्महरू गर्दै गए, न्वारन गरे। हलाको सिंहबाट निस्किया भएर सीता भन्ने नाम भयो। जानकी नदीका किनारबाट भेटा हुने जानकी पनि भनियो। यसरी सीताको न्वारन पासी सारा भयो। उमेर कति भएछ सीताको भन्दा नारायण भयो 5 वर्ष। यतातिर सीताको उमेर 5 वर्ष भयो। राजा जनक कस्ता खालका राजा थिए भने नि अत्यन्तै धर्मात्मा राजा, अन्याय अत्याचार केही हुँदैन थियो जनकपुरमा। सारा सहर घुम्थे राजा, दिनको एकचोटि सहर भ्रमण गर्थे। पहिला यहाँ कुन राजाले कौशीमा गएर हेर्थ्यो अरे, धुवा नआइकन भात खाइन्थ्यो। त्यस्तै खालका राजा जनक थिए। धेरै अनि राजा जनकलाई एउटा धनु उपहार आएको शिवजीले दिएको। त्यो धनु चाहिँ परशुरामले सजाएका रहेछन्, शिवजीलाई जलाएका रहेछन्। अब शिवजीलाई त्यो धनु के काम? अनि ऋषि जनकलाई यो तिमीले पूजा गर भनेर जनकले उपहार दिएर रहेछ। फलामको धनु, सोयमोहनको थियो त्यो, सुनको धनु होइन। त्यो धनु लग्यो पूजा कोठामा तेर्स्याएर राखे। अब के गर्छ त्यो धनु शिकार खेल्न जान लान सक्ने होइन, राख्दै थिए टाढाबाट यसो अन्त पूजा गरे त्यो धनुलाई पनि पूजा गर्दै जनक। गर्दा गर्दा अक्षताको रास भएको, कसैले पल्टाउन सक्ने होइन। एक दिन 5 वर्षको सीता भइसकेपछि जनक राजा चाहिँ स्नान गर्न सरयू नदीका किनारमा गएका थिए। जाह्नवी नदीमा सीताजी चाहिँ कस्तो स्वभाव थियो भने बाउलाई धन्न सघाउने, अरू धन्न होइन, फुल टिपेर ल्याउने, घडामा जल भरेर ल्याइदिने, चन्दन घोटिदिने गर्थिन् सीता। बाउ नुहाउन गएको बेलामा हेरिछन् धनुभित्र यति अक्षताको रास कति फोहोर भएछ भनेर त्यो स्वयं मोहनको धनुलाई अर्कोपट्टि सारिछन् र त्यो जमिन सफा गरेर पोतिछन्, फेरि ल्याएर त्यहीँ राखिछन्। राजा जनक स्नान गरेर आए, हेर्दा त ठाउँ पोतिया छ, सफा गरिया छ। यो कसले के गर्यो भनेको सीताले पिताजी मैले यो फोहोर भएछ भनेपछि त दङ परे। यो 5 वर्षको कन्याले कसैले छुन नसक्ने धनु उचालेर अर्कोपट्टि राख्छ भनेदेखि अनि बल्ल जनकलाई थाहा भयो कि यी सीता मैले भेटाएको कन्या नि सीता साँच्ची नै त्रिलोकी जननी भगवती रहेछन्, साँच्ची नै होइन रहेछन्। अब यिनलाई बिहा कसले गर्छ भने यसो आँखा चिम्लेर ध्यान गरेको रामले गर्ने रहेछन्। अयोध्या नगरीमा जन्मेको सीताभन्दा 2 वर्ष पहिला सीताको उमेर 11 वर्ष, रामको उमेर 13 वर्ष। अब यो छोरीलाई बिहा गर्न पर्यो भन्ने विचार लाग्यो जनकलाई। अनि जनक आफ्नो राज्यभरि हलचल गरे, ल म फलाने पर्सि यो दिन म छोरीको स्वयंवर गरिदिन्छु, राजकुमारहरू आउनुहोस्, तर त्यत्तिकै होइन, यो धनु जसले भाँच्छ त्यसलाई छोरी दिन्छु भने राजा जनकले। अब सीताजीको के थियो थाहा छ हजुरहरूलाई?
पशुवाक्य बुझ्थिन्। अब ऊ उत्पत्ति भएको दिनबाट पशुवाक्य भनेको पशुसँग कुरा गर्ने, पशुले बोलेको बुझ्ने, पशुसँग त्यस्तो शक्ति थियो सीतासँग। हिँड्दाखेरि सुनको पाइला पर्ने, त्यस्तो त्यस्तो लक्षण भएको सीता त राजकुमारहरू त लोभिहाले। ए जाउँ न भाइ, तै पनि धनु हल्लाइहरू भन्ने विचार भयो। सारा राजकुमारहरू आए, जनकको मनले खामिया छैन। यता राम र लक्ष्मणलाई ऋषि विश्वामित्रले जङ्गलमा ल्याएर पढाइरहेका छन् दशरथसँग मागेर। अनि राजा जनकले यतातिर जाने विश्वामित्र ऋषिलाई नारायण चिठी लेख्नुभयो। जनक राजाले विश्वामित्रलाई चिठी लेख्नुभयो। जनकलाई थाहा थियो यो धनु भाँच्ने रामले मात्रै हो, अरू राजकुमारहरू आउन् जाउन् यो केही मतलब भएन। अनि रामलाई लिएर आउनु भनेर जनकले चिठी लेख्नुभयो। अनि विश्वामित्र ऋषिले राम लक्ष्मणलाई लिएर जनकपुरतिर जानु भनेर जाँदै गर्नुभयो। बिचमा अब अलि कथा त लामो हुन्छ, के भयो भने नि सरजु नदीको किनारमा एउटा बडा मनोहर एउटा कुटी देख्नु भएछ। राम लक्ष्मण विश्वामित्र जाँदै थिए, त्यो नदी पार गर्न पर्ने थियो जनकपुर जानलाई। नदीको किनारमा अत्यन्तै राम्रो एउटा कुटी रहेछ। स्विमिङ पुल, पोखरीहरू भएका, फुलबारीहरू भएको, बागवानीहरू भएको एकदम सुन्दर बगैँचाहरू छन्। फलफुल लठरम्म पाकेका छन्, फलेका छन्। अत्यन्तै शान्त रमणीय कुटी देख्नु भएछ। अनि भगवान रामले ऋषि विश्वामित्रलाई नारायण गर्छन् सोधानी। अनि त्यहाँ बस्नु भएछ नदी तरेर राम लक्ष्मण विश्वामित्र। हेरो अत्यन्तै सुन्दर एउटा कुटी छ। अनि रामले भन्नुभयो, हे गुरुदेव यो कसको हो? हेर्दा गेटमा ढोका लागेको छ, अत्यन्तै सुन्दर रमणीय एउटा कुटी छ, छेउमा ठुलो एउटा शिला भएर लडिरहेको छ नदीको किनारमा। यो कसको हो र यसको अर्थ के हो परमात्मा हे गुरुदेव बताइदिनुहोस् भनेर भगवान रामले विश्वामित्रलाई भन्नुभयो। विश्वामित्र ऋषिले हे प्रभु हजुरले नजाने जसरी मलाई सोध्नुभयो मै बताउँछु भनेर चाहिँ विश्वामित्रले बताउन लाग्नुभयो कुटीको बारेमा नि। यो कुटी कसको थियो भने ऋषि गौतमको थियो। उनको स्त्रीको नाम अहिल्या हो। अहिल्या भनेको को हुन् भन्दा ब्रह्माजीको छोरी हुन्। ब्रह्माले सृष्टि गरे मध्येको सबैभन्दा राम्री सृष्टि गरे अरे छोरी, अत्यन्तै राम्री, संसारमा भएको महिला भन्दा राम्री भनेपछि अब धेरै व्याख्या किन गर्नु पर्यो, कस्ती होली। त्यस्तो एउटा अहिल्या सृष्टि गर्नुभयो ब्रह्माजीको छोरी। इन्द्रलाई थाहा भएछ कति राम्री, अब जानु पर्यो माग्नु भएर ब्रह्माजीबाट इन्द्र माग्न गए। इन्द्रले दिएनन्, तिम्रो बिहा भइसक्यो, अप्सराहरू छन्, अह म दिन्न भने। अनि ब्रह्माले गौतमलाई ल्याएर पढाउन लाए, पढाएर फेरि लगेर बुझाए। अनि ब्रह्माले गौतमलाई दिएछन् अहिल्या, र तिमी नै बिहा गरेर राख भने। यसरी विवाह गरेर चाहिँ गौतम र अहिल्या भएर आनन्दका साथ बस्दै थिए। अब इन्द्रलाई त थाहा छ यति राम्री केटी गौतमले बिहा गरेर ल्याए, मलाई माग्न जान दिएनन्, यिनलाई कसरी अपहरण गर्ने भन्ने चाहिँ राजा इन्द्रको मन भयो। स्वर्गमा इन्द्र भनेका स्वर्गका राजा, देउताको पनि राजा भनेपछि अब त्यहाँ त अप्सराहरू थिए, इन्द्राणी पनि थिए, सम्पन्नशाली राजा, स्वर्गका राजा भने के कम होला र। अब उनलाई मन गयो कि त्यो गौतमको पत्नी बाटामा यिनलाई अब कसरी अपहरण गर्ने, यिनको सत्य कसरी डगाउने भनेर राजा इन्द्रले विचार गर्दै गर्दै गइरहेका थिए। नारायण काले